यहाँलाई स्वागत छ मिडिया एनपी अनलाइन टिभीमा।
Thank you so much.
कहिले आउनुभयो यता?
म आज अलि भर्खर मात्र आएको।
भर्खर मात्रै आउनुभयो?
हजुर, बम्बईबाट चाहिँ म 4 तारिक आएको, म र विनोद दादा आएको थियौँ। हामी 4 तारिक आएर सिलगढी घरमै थिएँ म, अनि आज यहाँ।
हजुर। ए, अहिले के गर्दै हुनुहुन्छ? मुम्बईमा बस्नुहुन्छ भन्ने सुनेको थिएँ।
हजुर, म बम्बईमै छु। अनि मेरो साथीको साथी हामी सबै मिलेको प्रोडक्सन हाउस छ हाम्रो, त्यहाँबाट हामी इभेन्ट्सहरू गर्छौँ अनि मुभीहरू, रिजनल मुभीहरूको लागि पनि गरिरहेको छौँ। अहिले अर्को गुजराती मुभीको लागि हाम्रो भइरहेछ।
अब नेपाली मुभीहरूमा खेल्ने त्यस्तो केही सोच्नु भएको छ?
त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो बिचमा भएको थियो, कुरा भएको थियो आउने भनेर, तर के हुन्छ भने अब नेपाली मुभीमा खेल्नलाई अब मैले आएर काम गर्नलाई एउटा त्यस्तै पावरफुल रोल हुनु पऱ्यो, राम्रो रोल हुनु पऱ्यो होइन। जस्तो सुकै रोल काम गर्दा त्यति धेरै माया गर्नुभएको छ दर्शकहरूले, त्यसलाई मैले उयो गर्नु भएन होइन।
सोसल मिडियामा पनि एकदमै कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ भनेर एकदमै चासोको विषय छ होइन?
त्यो त उहाँहरूको माया हो, ती दर्शकहरूको मायाले गर्दा नै आज म छु निरुता सिंह अहिलेसम्म होइन। त्यसले गर्दा त्यो त उहाँहरूले जुन उहाँहरूको म माथि छ कि निरुता सिंहले यस्तो गर्नु, तर त्यसलाई चाहिँ मैले तल गिराउनु भएन। त्यसले गर्दा मैले राम्रो खालको अब मैले काम गरेँ भने राम्रो खालको स्क्रिप्टमा राम्रो पावरफुल रोल, सायद छोटै पनि किन नहोस्, राम्रो रोल गर्नु।
कहिलेतिर आउला त? दर्शकले कहिलेसम्म पर्खिनु पर्ला त?
अब त्यो चाहिँ म अहिले के भन्न सक्दिनँ, किनभने अब जुन हिसाबले मलाई अफर आउँछ, मैले स्क्रिप्ट राम्रो आयो भने होइन, त्यो त अवश्य नै सायद होपफुली चाँडै।
अनि यो अवार्डमा आउनु भएको छ, कतिको खुसी लागिरहेछ? आफ्नै ठाउँमा भइरहेछ अवार्ड होइन?
अति नै अति नै खुसी एकदम। अब दार्जिलिङ, सिक्किम, कालिम्पोङ भनेपछि हाम्रो घर भइहाल्यो होइन। त्यसले गर्दा यहाँ आउँदा जहिले पनि मलाई खुसी लाग्छ, जहिले पनि खुसी लाग्छ, आफ्नो माइती घर आएको जस्तै।
हस् त, टाइम दिनुभयो, यसको लागि धन्यवाद।
Thank you.